म इन्दुबाट सबैजनालाई नमस्कार। इङ्ग्लिस क्यालेन्डर अनुसार आज मे 9 तारिक, आज मे 9 तारिक आइतबारको दिन, ह्याप्पी मदर्स डे। अनि हाम्रो नेपालीको क्यालेन्डरमा पनि माता तीर्थ औँसीको समय आएको छ। सबैजना माताहरूलाई, आमाहरूलाई मेरोबाट अभिनन्दन। म एउटा छोरी, म आमा, दिदी, बहिनी, फुपू, धेरै साइनोले म चिनिन्छु। अनि मैले धेरै समयदेखि के विचार गरिरहेँ भनेदेखि यस्तो गाह्रो समय आइराखेको छ, सबैजनालाई समयले यस्तो परिस्थितिमा पुर्याएको छ। कोही बिरामी हुनुहुन्छ, कसैलाई कोरोना भाइरस लागेको पनि छ, कसै कोरोना भाइरसदेखि बाँच्नको लागि धेरै प्रयासहरू पनि गरिरहेको छ। हामी सबैजनाको प्रयास ले हामीलाई अघि बढाउँछ। यो सबैभन्दा ठुलो कुरा हो, प्रयासले हामीलाई अगाडि बढाउँछ। त्यस्तै प्रयासको कुरा गर्दै मैले पोहोर साल योगाको ट्रेनिङ लिएँ, योगा टिचर ट्रेनिङ 200 घन्टा। यहाँबाट फ्लोरिडा युएसमा गएर म अब यहाँबाट सबैभन्दा नजिक त होइन, तर मलाई अलिक गर्मी जग्गामा गएर गर्न मन थियो र त्यति बेला मैले योगा गरेँ अनि धेरै शिक्षा हासिल गरेँ। यिन योगामा ट्रमा रिलिज विषय लिएर पनि प्र्याक्टिस गरेँ र ट्रेनिङ लिएँ। त्यसले मलाई धेरै सहयोग पुर्यायो। अघि योगा धेरै प्रकारको हुँदो रहेछ। अनि अब हामीले अहिले आधुनिक युगमा चाहिँ योगालाई चाहिँ शरीरमा लचक ल्याउने अनि शरीरलाई घटाउने यस्तो विषय लिएर पनि हामीले गरेका छौँ। तर अब राम्रोसँगले योगालाई बुझ्दा आध्यात्म बुझिन्छ। अनि योगा हाम्रो सास प्रश्वासको प्रचलन भनौँ, कसरी सास फेर्ने, कसरी सास लिने फेर्ने, त्यसमा धेरै महत्त्वहरू हुँदो रहेछ अघि। अनि यसै विषय लिएर मैले चाहिँ के विचार गरेँ भन्दा हजुरहरूसँग मेरो खासै मैले यो भिडियो बनाउनु सोचेको चाहिँ एकदमै मेरो आफन्त, मेरो आमा बाबा, फुपू फुपाजुहरू अनि सबैजना मेरो आफन्तै मान्छेहरूसँग यो पुर्याउँ भनेर सम्झेँ। फेरि गर्दा गर्दै मलाई के लाग्यो भन्दाखेरि चाहिँ को आफ्नो को पराया, हामी सबैजना एकै संसारमा एउटै नियमले बाँधिएका मान्छेहरू छौँ। त्यसले गर्दाखेरि मेरो संसार चाहिँ अलिक ठुलो भयो। हजुरहरू सबैजना जसले मैले अहिले बोल्दै गरेको बुझ्नुहुन्छ, सबैजना नै मेरो संसारभित्र हुनुहुन्छ। र मेरो एकदमै स्वच्छ विचार चाहिँ के भन्दाखेरि मैले जति पनि जानेको छ, धेरै सालदेखि मैले आफ्नो प्र्याक्टिस चाहिँ जारी नै राखेको छ। म रामदेव बाबालाई धेरै फलो गर्थेँ, अहिले पनि गर्छु अघि। अनि तर अब ट्रेनिङ चाहिँ प्राप्त गरेको थिएन। अनि मैले यो ट्रेनिङ पनि प्राप्त गरेर अनि यसरी अब त्यो ट्रेनिङमा जति पनि सिकेँ त्यसलाई मैले एक सालभरि प्र्याक्टिस गर्दाखेरि मेरो आफ्नो जीवनमा योगाले धेरै ठुलो के भन्नु अब महत्त्व पुर्याएको छ अघि। अनि मैले यसरी बोल्दै गर्दाखेरि कतिपल्टमा भाषाहरूमा अङ्ग्रेजी पनि मिसाउँछु होला भनेर म होसियारी त भइरहेको छु, र पनि मिसाएँ भनेदेखि चाहिँ माफी गर्नु होला। अनि बुझ्न सकिएन भनेदेखि मैले के विचार गरेको भन्दाखेरि चाहिँ यो भिडियो मैले बनाएको चाहिँ मेरो सबैजना आफन्तमा जसले चाहिँ भिडियो खोलेर आफै युट्युबमा हेर्न सक्नुहुन्न, युट्युबमा भएभरको धेरै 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 जानकारीहरू छ, तर अब जान्ने मान्छे जसकोमा फोन छ, जसले गर्न सक्नुहुन्छ उहाँहरूले त युट्युबमा हेरेर आफूलाई चाहिए अनुसारको हेरिहाल्नुहुन्छ हो कि। तर मेरो चाहिँ यो चाहिँ ठुलो बिन्ती चाहिँ के छ भनेदेखि जसले यो भिडियो हेर्न सक्नुहुन्छ, जस्तै अब उहाँले यो भिडियोको लिङ्क म पठाउने छु, अन्त उहाँहरूले चाहिँ आफ्नो आमाबाबालाई या त जो बिरामी हुनुहुन्छ या जसले यसको फाइदा हुन्छ उहाँहरूलाई पठाइदिने कोसिस गर्नुहोला। मेरो चाहिँ प्लान के छ भनेदेखि छोटो छोटो भिडियो बनाउने अनि त्यसमा खालि एउटा प्र्याक्टिसको बारेमा बात गर्ने अनि त्यहाँदेखिको यसलाई कसरी गर्ने भनेर त्यो तरिका बताउँछु अनि यसको के फाइदा हुन्छ भनेर त्यो फाइदा पनि बताउँछु। किनभने यो जुन चाहिँ क्रिया गर्दाखेरि के फाइदा हुन्छ भनेर आफूलाई कन्भिन्स भयो भने मात्रै त्यो गर्ने, म चाहिँ त्यस्तो प्रकारले जान्छु हो कि यो गर्नुपर्छ भनेर अन्धाधुन्द गर्न मलाई पनि चित्त बुझ्दैन र त्यो गर्नु पनि हुँदैन। त्यसको मतलब बुझेर मात्रै यसलाई हामीले गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो आजको भिडियोमा धेरै बात पनि गर्दैछु, किनभनेदेखि तपाईँहरूलाई मेरो प्लान बताउनु पर्यो हो कि, अनि तपाईँहरूले बुझ्नुहोस् कस्तो हुँदो रहेछ भनेर। अनि आज एउटा क्रिया चाहिँ सुरु गर्ने मेरो विचार पनि छ। हुनसक्छ यो भिडियो त्यति बेसी क्लियर नहोला, मेरो पुरानो ल्यापटप डेलको ल्यापटपमा म यो भिडियो सुट गर्दैछु अनि उज्यालो पनि त्यति बेसी कोही प्रोफेसनल उज्यालोहरू छैन हगि। आज त दिन पनि त्यस्तै अँध्यारो पानी झरीहरू जस्तो त्यस्तो दिन भइराखेको छ, नभएदेखि घामलेको उज्यालोले पनि अलिक सहायता गर्थ्यो होला। अनि आइतबारको दिन मेरो पनि छुट्टीको दिन परेकोले गर्दाखेरि चाहिँ मैले सोचेँ आज यो सुरु गर्छु, यो राम्रो अवसरमा सुरु गर्छु, सबैजनालाई पुर्याउँछु, मैले जति सक्दो हजुरहरूकोमा यो भिडियो पुर्याउँछु भनेर चाहिँ मैले विचार गरेर यो सानो इन्ट्रोडक्टरी भनौँ, आज खालि तपाईँहरूलाई यो यस्तो गर्छु भनेर एउटा प्लान बताउने प्रकारले चाहिँ यो भिडियो बनाएँ। अब कुरा त त्यत्तिकै हो अघि। अब सुरु गर्नको अगाडि एउटा सानो मेरो बिन्ती छ, के भनेदेखि हामीले हाम्रो जीवनमा विशेष गरी आमाहरूले अनि घरका ठुला बडा आमा बाबा सबैजनाले नै आफ्नो परिवारको लागि हामी धेरै काम गरेर आफ्नो शरीरलाई हामीले कहिले पनि शरीर र स्वास्थ्य र आफ्नो इन्ट्रेस्ट है, मलाई यो रुचि छ, मलाई यस्तो लुगा लाउन मन छ, मलाई यस्तो खान मन छ, मलाई आराम चाहिन्छ, यो चिजदेखि हामीले यो चिजलाई हामीले आफ्नो प्रथमता कहिले पनि प्राथमिकता दिएनौँ। मैले चाहिँ के बुझेँ आज मेरो यो उमेरमा आएर म एउटा आमा भएर हगि विचार गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य, आमाहरूको स्वास्थ्य हुनु राम्रो हुनु बहुत जरुरी छ आफ्नो छोराछोरीको स्वास्थ्यको लागि। अनि मेन्टल हेल्थ, जब हामी मानसिक रूपले अस्वस्थ छौँ अनि हामीले देखाउँदैनौँ, हामीलाई दुःख पीर जे पनि भइराखेको छ, मैले यो काम गर्नै पर्छ, आज यो यति मैले गर्नै पर्छ भनेर हामी खालि आफ्नो काम सिद्ध्याउनपट्टि मात्रै जान्छौँ र आफ्नो स्वास्थ्यलाई हामीले ध्यान दिँदैनौँ। स्वास्थ्यलाई ध्यान दिनुपर्ने रहेछ। त्यस्तै सिलसिलामा चाहिँ अब हामी काम गर्दाखेरि यो प्र्याक्टिस गर्नको लागि चाहिँ एटलिस्ट कति पनि समय चाहिँदैन, 2 मिनट, 10 मिनट, 5 मिनट जति पनि दिन सक्नुहुन्छ। त्यति बेला चाहिँ तपाईँलाई आफूलाई कम्प्लिटली आफूमा राखेर, मन भन्नुको मतलब फिजिकली त तपाईँ शारीरिक रूपले त बस्नुहोला हगि, तर मानसिक रूपले चाहिँ हाम्रो मन चाहिँ कहाँ पुगिरहेको हुन्छ। म त यहाँ बसेको छु, मेरो भुटानमा हुनुभएको मेरो फुपू दिदी सानीमाहरू यता जहाँ सबैतिर छरिनु भएको छ, मेरो आफ्नो बाल्यकाल भयो या त म भविष्यमा म यो गर्छु त्यो गर्छु यस्तो विचार आइरहन्छ मनमा। यो चिजहरूलाई अलिकति यो चिजबाट त्यो विचारहरूलाई त्यहीँ राखेर एकछिन मेरो समय यो भनेर आफूले त्यो समय निर्धारित गरेर कुनै पनि क्रिया गर्दाखेरि आफूमा रहेर अनि त्यसरी गर्नु भएर अनुभव पनि लिनुहोला तपाईँहरूले। खालि कुरा गर्नुको लागि गर्ने मात्रै होइन, टिभी हेर्नुहुँदैछ भने टिभी पनि बन्द गरेर, एक्लै हुनुहुन्छ भने त तपाईँको सबैभन्दा त्यो चाहिँ एकदमै सुनौलो मौका हुन्छ। तर अब घरमा अरू पनि हुनुहुन्छ भने पनि एकान्त जग्गामा गएर या त उहाँहरूलाई पनि साथमा लिएर 2 मिनटको लागि बसेर यो क्रिया गरौँ। आज मैले गर्ने त खालि 2 देखि 5 मिनट जतिको हुन्छ होला, तर अब आफ्नो रुचिअनुसार, आफ्नो स्वास्थ्य अनुसार र सुविधा अनुसार तपाईँहरूले आफू नै त्यसलाई निर्णय गर्नुहोस् कसरी गर्ने भनेर। तर आरामले डिस्टर्ब नभइकन बसेर यो क्रिया गरौँ हामी सबैजनाले है त। अनि अब तपाईँहरू कहाँ बस्नु भएको छ कि सुविधाले जहीँ पनि बस्दा हुन्छ। यो मैले अहिले आज गर्नेको नाम चाहिँ यसलाई भनिन्छ डिप बेली ब्रिदिङ है। अब मैले अङ्ग्रेजीमा भन्दा अब नेपालीमा त्यसलाई भन्दाखेरि चाहिँ गहिरो सास चाहिँ कहाँ गर्ने, यहाँ भुँडीमा। अनि त्यसलाई गर्नको लागि बसेर भए पनि हुन्छ, अनि बसेरै गरौँ। गर्नको लागि चाहिँ पलैटी कसेर बस्दा पनि भयो। सबैभन्दा राम्रो त पलैटी कस्न सक्नुहुन्छ भनेदेखि त्यो राम्रो सुखासन भनिन्छ। अनि नभएदेखि खुट्टालाई पसारेर पनि गर्न सक्नुहुन्छ, खुट्टा पसारेर गर्न सक्नुहुन्छ, एउटा खुट्टा पसारेर अर्को खुट्टालाई खुम्च्याएर पनि गर्नुहुन्छ। जसरी बस्न सक्नुहुन्छ तपाईँले यसरी बसेर पनि गर्न सक्नुहुन्छ कि तपाईँलाई जस्तो सुविधा हुन्छ। बस्नै सक्नुहुन्न भनेदेखि चेयरमा, कुर्सीमा पनि बस्न सक्नुहुन्छ। तर यसको एउटा नियम चाहिँ के छ भनेदेखि चाहिँ हामीले यो ढाड, रिढको हड्डी ढाडलाई चाहिँ सिधा राख्ने, टाउको र ढाड सिधा राख्ने। अनि बस्दाखेरिदेखि चाहिँ सिट बोन्स भनेपछि यो मुनिको हाम्रो जुन चाहिँ हड्डी छ चाकमा अन्तको, त्यसमा बस्ने। त्यसो गर्दाखेरि चाहिँ हामी सिधा बस्छौँ। अनि सिधा बस्नको लागि अर्को के सहायता हुन्छ भन्दाखेरि चाहिँ यो काँध कुमलाई चाहिँ हामी यसो गरेर सास लिँदै माथि लाने कानतिर, अनि सास छोड्दै यसलाई तल झार्ने, अनि अलिकति पछाडि पनि लाने है। अनि त्यसो गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो यो छाती यसरी खुला हुन्छ, यसरी छाती चौडा हुन्छ। यति गर्ने बित्तिकै पनि हाम्रो यो जुन चाहिँ लङ्स छ त्यो अलिकति भए पनि त्यसले जग्गा पाउँछ कि यसरी फैलिने। अनि त्यो फैलिने बित्तिकै हामीले धेरै सास लिन सक्छौँ। अर्को चाहिँ यो हातलाई चाहिँ घुँडामाथि राखिदिने। अनि मुद्रा बनाउँदाखेरि राम्रो, मुद्राको धेरै ज्ञानहरू छ कि, मुद्राको आफ्नै जग्गामा ज्ञानहरू छ, म त्यो पनि सिक्दैछु। अर्को चाहिँ मुद्रा, आज हामी ध्यान मुद्रा गरौँ। ध्यान मुद्रा गर्नको लागि चाहिँ यो चोर औँला र बुढी औँलालाई दुइटै जोडिदिने, चोर औँला बुढी औँला जोडिदिने, तिनवटा औँला चाहिँ बाहिर यसरी सिधा हुन्छ। अनि यसलाई चाहिँ हामीले घुँडामाथि आकाशतिर फर्काएर राख्ने। अनि हामीले चाहिँ हाम्रो आँखा चाहिँ अगाडि हेर्ने। यसो गरेर आँखा मुनि गयो भने फेरि टाउको यस्तो हुन्छ, टाउको सिधा हुनुपर्ने हुन्छ हाम्रो ढाडसँग कि। अब यो प्र्याक्टिसलाई सुरु गरौँ है त। गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो सास श्वास नाकबाट लिने अनि नाकबाटै फ्याँक्ने। अब डिप बेली ब्रिदिङ भनेको नामै छ। सो सबैभन्दा पहिला चाहिँ के गर्नुहोस्, लामो सास लिनुहोस्। पहिला भुँडीमा नलिए पनि लामो सास मात्रै लिउँ 3 पल्ट। अनि त्यो प्र्याक्टिसलाई अलिकति गहिरो बनाउनको लागि चाहिँ भुँडीमा चाहिँ दोस्रो पल्टमा, दोस्रो स्टेपमा गरौँला। अब यो 3 पल्ट चाहिँ खालि हामीले लामो सास फेरौँ है त। अब सास चाहिँ नाकबाट लिनुहोस्, इनहेल नाकबाट सास लिनुहोस्, सबै छातीमा सास गयो। अब फ्याँकिदिनुहोस् फेरि नाकबाटै। आँखा बन्द गर्नु भए पनि हुन्छ, आनन्द हुन्छ। त्यसो गर्दा फोकस गर्न सकिन्छ, ध्यान गरेर त्यही मात्रै काम गर्न सकिन्छ, सासै मात्रै फेर्ने काम गरौँ है अहिले 1 मिनटको लागि। अब इनहेल सास लिनुहोस् गहिरो, फ्याँकिदिनुहोस् नाकबाट, अझै एकपल्ट गहिरो सास, फेरि फ्याँकिदिनुहोस् नाकबाट। कस्तो अनुभव भयो त? मलाई त अलिकति भए पनि हल्का अनुभव भयो है बोल्दा बोल्दै गर्दाखेरि पनि, तर नबोलिकन मैले यो मात्रै गर्दाखेरि त मलाई त अति नै एक प्रकारको आनन्द हुन्छ। सकिएको छैन, यो त सुरु पनि भएको छैन, त्यो त मैले वार्म अप मात्रै गरेको, अलिकति प्र्याक्टिस मात्रै गरेको अघि। अब हामीले डिप बेली ब्रिदिङ खास आजको मैले यो जुन चाहिँ क्रिया गर्छु भनेको त्यसको चाहिँ अब गर्नको लागि चाहिँ आफ्नो हातलाई चाहिँ भुँडीमा राख्नुहोस् ताकि हामी थाहा पाऊँ कसरी हुँदैछ। अनुभव सबैभन्दा ठुलो कुरो, बोलेर सुन्ने मात्रै होइन हो कि गर्दाखेरि आफूलाई कस्तो अनुभव हुन्छ त्यो चाहिँ अहिले चाहिँ प्र्याक्टिस गरेर हामीले आफै एक्सपिरियन्स अनुभव गरौँ है त। भुँडीमा हात छ अनि लामो सास फेरेर भुँडीसम्म सास पुर्याउनु पर्यो, गहिरो सास पुर्याउनु पर्यो है त। अब गर्नु पर्यो। अनि हातले तपाईँले थाहा पाउनुहुन्छ, भन्नको अर्थात् कस्तो भनेदेखि चाहिँ उदाहरणको लागि तपाईँले बलुनमा हावा फुक्दाखेरि के हुन्छ, बलुन यस्तो फुलिन्छ, त्यसरी नै हामीले लामो सास चाहिँ यहाँ भुँडीमा लिने। अनि त्यसो गर्दाखेरि जब सास जान्छ भुँडी यस्तो फुल्लिन्छ, अनि हामीले फेरि गहिरो सास जब फ्याँक्छौँ भुँडी भित्र जान्छ। यो चाहिँ खास क्रिया त्यति मात्रै हो। अब गर्ने चाहिँ बिस्तारै गरेर हजुरहरूले प्र्याक्टिस गर्दै जाँदाखेरि हुन्छ। सुरु सुरुमा चाहिँ अब समय लाग्छ अलिकति जुनै पनि क्रिया गर्नको लागि है त, प्र्याक्टिस गर्नको लागि डिसिप्लिन भनेपछि चाहिँ नि डिसिप्लिन गरेर बस्नु पर्यो। अब यस्तो उस्तो बस्यो भनेदेखि त्यो हामीले सही अनुभव गर्न पाइँदैन। त्यसले गर्दाखेरि चाहिँ सिधा बस्ने, हात यहाँ राखेर अनुभवको लागि मात्रै, पछाडि तपाईँले आफै थाहा पाउनुहुन्छ भुँडी फुलेको, त्यो यहाँ राखिरहनु पर्दैन। यसरी बस्दाखेरि अझै गहिरो प्रकारले हामीले गर्न सक्छौँ है। आज चाहिँ हात राखौँ, दाहिने हात भुँडीमाथि हल्का नाइटोमाथि राख्नुहोस्। हस् त, अब फेरौँ, सास लामो फेरौँ नाकले, भुँडी फुल्यो। अब सास बाहिर फेरौँ नाकले नै, भुँडीभित्र गयो। सास लामो फेरौँ नाकबाट, सास बाहिर फ्याँकौँ, सास गहिरो फेरौँ भुँडीमा, सास बाहिर फ्याँकौँ, सास भित्र फेरौँ, सास बाहिर फ्याँकौँ नाकबाट। म भन्दै जान्छु, तपाईँहरू गर्दै जानुहोस् है, यसलाई रिपिट गरिरहनुहोस्। म बोल्दै यो गर्दाखेरि अलिकति मिल्दैन अघि, त्यसले गर्दाखेरि चाहिँ सो मुख चाहिँ बन्द गर्नुपर्ने हुन्छ। नाकले नै सास फेर्ने, नाकले नै सास, नाकबाटै सास फ्याँक्ने गर्नुपर्ने हुन्छ। तपाईँहरू गरिरहनुहोस् बिस्तारै। म यसको के चाहिँ फाइदा रहेछ त यो गर्नमा, किन चाहिँ फाइदा हुन्छ भन्दाखेरि सबैभन्दा पहिला त हामीले हाम्रो फोक्सोमा सास फेर्छौँ अघि, अनि फोक्सो चाहिँ यसरी हामी कुचरुक्कै परेर यसरी बसिरहँदाखेरि चाहिँ यो हाम्रो फोक्सो पनि साँगुरिन्छ। अनि हामीले जब सास फेर्छौँ त्यो सास चाहिँ हाम्रो हरेक फोक्सोको तिनै भागमा पुग्दैन। अनि जब त्यो सास चाहिँ हरेक भागमा पुग्दैन त्यो चाहिँ के हुन्छ, त्यसको मसल्सहरू चाहिँ कमजोर हुँदै जान्छ। अनि यसलाई सबैभन्दा ठुलो फोक्सोलाई दह्रो बनाउने रहेछ यो प्र्याक्टिसले। अर्को त हामीले सास यसरी राम्रोसँगले फेर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ शरीरमा हाम्रो मसल्सहरू छ तिनीहरूमा पनि अक्सिजन पुग्छ, हरेक टिस्युमा अक्सिजन पुग्छ राम्रोसँगले। ल अक्सिजन त पुगि नै रहेको छ, हामी सास फेरेर हिँडिराखेको छौँ भन्नुहुन्छ अघि, तर अब सही प्रकारले हामीले दिनमा 2-3 घन्टाको अवधिमा हामीले 3-4 पल्टदेखि 10 पल्ट यो प्रक्रिया गर्नुभयो भने आफूले अनुभव गर्नुहुन्छ कस्तो आफूलाई एकदमै एनर्जी भित्र हाम्रो ऊर्जा उत्पादन हुँदो रहेछ। मैले त आफूले गरेर अनि एक्सपिरियन्स गरेर अनुभव गरेर मैले बाँड्दैछु। शरीर फुर्ती हुन्छ, शरीर हल्का लाग्छ आफूलाई। दिनभरि काम गरेर घरमा आउँदाखेरि पनि तपाईँले 10 पल्ट आफन्त एकान्तमा बसेर आँखा चिम गरेर ल मैले सास लामो सास भुँडीसम्म लिएर अनि फ्याँक्दा लिँदा फ्याँक्दा लिँदा अनि अन्तमा आफूलाई अलिकति हल्का अनुभव हुन्छ कि। अनि मैले भने एउटा त फोक्सो दह्रो हुने, अर्को चाहिँ यो मासीहरू अलिकति दह्रो हुने हाम्रो अर्गेन्सको, अर्को चाहिँ के हुन्छ भन्दा सर्कुलेसन राम्रो हुन्छ। ब्लड सर्कुलेसन जब राम्रो हुन्छ तब हरेक हाम्रो डाइजेस्टिभ सिस्टम भयो, हरेक अघि खानापिना पाचन गर्ने शक्ति, त्यो सबैतिर नै सहायता हुन्छ। अनि यसको यति विभिन्न गुणहरू छन्, अब तपाईँहरूले सबैजनाले बुझ्नु भएको छ होला, तर अब थाहा हुँदा हुँदै पनि हामी गर्दैनौँ अघि। त्यही कारणले मैले अघिदेखि अनुभवको कुरा गर्दैछु। हामीलाई धेरै कुरा थाहा छ, हामी ज्ञानी छौँ, एक्सपिरियन्स छ, तर यसलाई हामीले आफ्नो शरीरमा गरेर पनि उतार्यो भनेदेखि चाहिँ साँचो ज्ञान हुँदो रहेछ नि त, होइन? त्यसले गर्दाखेरि मैले अरू के भन्नु खोजेको छु भन्दाखेरि चाहिँ अर्को, अच्छा यो गर्दाखेरि चाहिँ अब फिजिकल रूपले त त्यो देखा पर्यो, अर्को अब मानसिक रूपले हामीले अनुभव गर्ने एउटा त तनाव, स्ट्रेसको लागि स्ट्रेस रिलिज, त्यो तनावलाई फ्याँक्नको लागि, त्यसलाई मेटाउनको लागि चाहिँ यो प्रक्रिया बहुतै सहयोगी छ। अब तपाईँलाई हरेक न्युजहरू सुनिरहनु भएको छ अघि, कसैको घरमा त डेथहरू पनि भइरहेको छ, मान्छेहरूको प्राण गइरहेको छ, असुविधा समय छ, त्यसले गर्दाखेरि हामीलाई धेरै तनावहरू ल्याइराखेको छ। यसलाई अब यो कुरा पहिला त हामीले एक्नोलेज गर्नु पर्यो कि भइरहेको छ संसारमा, यो अब हामीले आफ्नो हातमा छैन, आफ्नो कन्ट्रोलमा छैन, तर मेरो कन्ट्रोलमा चाहिँ के छ त भन्दाखेरि मेरो स्वास्थ्य मेरो कन्ट्रोलमा छ है। यो स्वास्थ्यलाई चाहिँ हामीले नियन्त्रण गर्नु पनि पर्दैन, तर यसलाई बुझेर अनि यो श्वासले हामी आफूलाई निको पार्नु पर्यो। अनि त्यसले स्ट्रेस पनि कम्ती हुन्छ, स्ट्रेस निक्लिन्छ, जान्छ। अनि अब स्ट्रेस बढ्दै बढ्दै गऱ्यो भने अरू मानसिक डिप्रेसन भयो, एङ्जाइटी भयो, यो सबै चिजको लागि यो सहयोगी छ। अनि अरू जुन चाहिँ म सिरिजमा सोचेको छु, मैले भिडियो सानो सानो बनाउँछु, यदि तपाईँहरूलाई मन पर्यो भनेदेखि बनाउँछु अनि म पोस्ट गर्छु। मैले अघि भनेको जस्तै सबैजनालाई पुगोस्, मेरो आफन्तहरूलाई पुगोस्। मेरो विचारमा त मैले कुनै समयमा तपाईँहरूसँग मेरो भेट भयो भने यो विषय लिएर जानकारी तपाईँहरूसँग म बाँड्छु भन्ने मैले सोचेको थियो। तर अब यो समयमा चाहिँ कसरी चाहिँ एका दोस्रासँग चाहिँ भेट्नु भन्दाखेरि चाहिँ यही रहेछ माध्यम छ कि। अब इन्टरनेट छ कि छैन, सबैको हातमा इन्टरनेट हुँदैन, जसले चाहिँ यसलाई पुर्याइदिनु सक्नुहुन्छ यो भिडियोहरूलाई पुर्याइदिनुहोस्। अब आजको त लामो भइहाल्यो बात गर्दा गर्दा, अर्को पल्टदेखि म छोटो छोटो बनाउने कोसिस गर्छु, खालि त्यो टेक्निक मात्रै बताउँछु अनि त्यसको फाइदाहरू बताउँछु, कसरी गर्ने र त्यसको के फाइदा हुन्छ भनेर। अनि म आफूलाई चाहिँ यसले धेरै फाइदा दिलाएको छ। मेरो पनि धेरै रोगहरू, समस्याहरू डाइजेसनको भयो कि कन्स्टिपेसनको भयो, यो चिजहरूलाई मैले जब योगाहरू गरेँ, अर्को विन्यासा गर्छु, अर्को अष्टाङ्ग योगा पनि गर्छु, तर अब प्राणायाम चाहिँ सबैभन्दा ठुलो कुरा हो। प्राणायामले हाम्रो भित्र अर्गेन्सहरूको लागि पनि फाइदा दिलाइन्छ भनेको शरीरभित्रको चिजहरूलाई पनि। अब यो विषय लिएर म धेरै अर्को भिडियोमा बात गरौँला। आज चाहिँ मैले यसरी इन्ट्रोडक्टरी भिडियो बनाएको, अनि हजुरहरूले त त्यो गर्नु हुँदै थियो, म त बातमा लागेछु अघि, अनि गर्नु हुँदै थियो होला। अब फेरि म तपाईँहरूसँगै, तपाईँहरूलाई थाक्नुभयो भने म 3 पल्ट गरेर देखाउँछु, तपाईँहरूले विश्राम गरेर मलाई हेर्दाखेरि पनि हुन्छ है त। सो म के गर्छु, मेरो हात यहाँ राखेको छु, मेरो ढाड सिधा छ अनि मेरो आँखा बन्द छ। म लामो सास फेर्छु है त। इन्हेल भुँडीमा, सास फ्याँकेँ, भुँडीभित्र पस्यो। अब फेरि सास लिन्छु, भुँडी बलुन जस्तो फुल्यो, सास फ्याँकेँ, भुँडीभित्र पस्यो, सास लिन्छु, भुँडी बाहिर छ, बिस्तारै सास फ्याँक्छु। अब बिस्तारै यो आँखा बन्दै भएको छ, तपाईँहरू पनि आँखा बन्द गर्नुहोला अलिकति आराम गर्नुभयो भने। अनि यो क्रिया गरिसकेर आफ्नो दुइटै हातलाई यसरी जोडाइदिनुहोस्, अलिकति माथि लानुहोस्। अनि त्यहाँदेखि म अलिकति पछाडि सर्नु पर्यो देखियोस् भनेर। अनि यसलाई यसरी चाहिँ दुइटै हात मिलाएर यसरी रब गरिदिनुहोस् दुइटै हातलाई। रब गर्नु भनेको यसरी घिस्नु पर्यो है। मेरो भाषा अलिक यताउति होला, बुझिदिनु होला। अनि यो अर्को एउटा साइन्स छ यसमा, अघि विज्ञान छ। यो हाम्रो हात र खुट्टामा चाहिँ सबै नसाहरूको एन्डिङ, नसा त्यहाँ गएर सकिने हुँदो रहेछ। अनि नसा केसँग सम्बन्धित छ हगि, हाम्रो ब्रेनसँग सम्बन्धित छ। अनि यो सबै एक्टिभेट गर्नको लागि यसलाई अकुप्रेसर विज्ञान भनिन्छ। हिन्दी नेपालीमा अर्कै शब्द होला, मैले यो सिक्दैछु अहिले। यति चमत्कारी चिजहरू छ हाम्रो शरीरलाई हामीले बुझ्न सक्यो भनेदेखि। अनि यो दुईटा हातलाई तातो हुन्छ, यसलाई लगेर आँखामा राखिदिनुहोस्, आँखालाई हल्का थिचिदिनुहोस्, अलिकति हल्का प्रेसर लगाएर। कति आनन्द हुन्छ। सास हल्कासँगले फेर्नुहोस्, सासलाई लामो गहिरो केही होइन, जस्तो प्रकारले हुन्छ त्यस्तै प्रकारले त्यो सासलाई जान दिनुहोस्। शीतल शान्ति हुन्छ, आनन्द हुन्छ। अनि बिस्तारै यो हातलाई लगेर यो कानमा बिस्तारै मालिस गरिदिनुहोस्। कानलाई, आफ्नो कानलाई आफूले मालिस गरिदिनुहोस् बिस्तारै। आँखा चिम्म गरेर त्यो आनन्द लिनुहोस् त्यो मालिसको र एनर्जीको। अनि यो अर्को एउटा विज्ञान रहेछ, कानको जुन चाहिँ सेप हुन्छ नि, यो चाहिँ हाम्रो पेटमा हामी छँदा बच्चाको त्यस्तो सेप हुँदो रहेछ। अनि यसको मालिसको मैले पढ्दैछु, अचम्म र कति ज्ञान छ, कति सिक्नु छ। मैले धेरै पहिलादेखि सिकेको भए हुने रहेछ जस्तो लाग्छ, तर समय कहिले ढिलो हुँदैन है, हजुरहरू पनि ढिलो हुनुहुन्न।
यो मालिस गर्ने तरिकामा चाहिँ हरेक जग्गामा, अनि यो तपाईँको औँलालाई यो कानको जुन लेयर लेयर छ नि त्यो चेपमा पनि लगाएर मालिस गरिदिनु पर्यो। हल्का मालिस गर्नुहोस्, आज धेरै त कुरा नगरौँ, तर पनि यो क्रिया गरेर यो गर्न सक्नुभयो भने, समय छ भने गर्नुहोला। अनि अब हाम्रो यो चिउँडोको मुनि यसरी माथितिर हात लगाएर यहाँ पनि मालिस गर्ने, अनि घाँटीको छेउमा यो जुन हड्डीहरू छ यसलाई अलिकति यसरी घडी घुमेको जस्तो क्लकवाइज प्रकारले गरिदिने, अनि एन्टी क्लकवाइज पनि गर्ने है। अर्कोपट्टि अर्को हातले क्लकवाइज गर्नुहुन्छ अलिकति 2-3 पल्ट, अनि एन्टी क्लकवाइज पनि गर्नुहुन्छ। अनि अर्को चाहिँ यो काँधतिर यो हात दुईपट्टि यस्तो गरेर काँधमा पनि गरिदिनुहोस्। अनि पछाडि घाँटीमा मलाई त साह्रै आनन्द लाग्छ यो प्राणायाम र योगा गरिसकेर यो सानो मसाज म 5 मिनट मात्रै गर्न भ्याउँछु अघि त्यो गर्छु, आफूलाई धेरै हल्का हुन्छ। अनि हात अब आफूले आफ्नो सजिलो प्रकारले राखेर आफ्नो दिनचर्यालाई एउटा सकारात्मक रूपले हेर्न पर्ने हुन्छ। आजको दिनमा अब के आउँछ मलाई थाहा छैन, तर मेरो सास चाहिँ मेरो नियन्त्रणमा छ, यति चाहिँ मैले कुरा बुझ्नु पर्यो। अब सास त हामीले आउँदाखेरि पहिलो पनि सास लिएर आएका अनि जाँदाखेरि पनि सास फ्याँक्नु पर्ने रहेछ, तर यो सास र प्रश्वासलाई चाहिँ हामीले आफ्नो बनाऊँ अघि, अनि यसलाई नियन्त्रण सही प्रकारले सास कसरी फेर्ने र कसरी फ्याँक्ने भन्ने कुरा सिकौँ। यो प्रकारले सास दिनभरि गर्ने होइन अघि, यो त एउटा क्रिया जसले चाहिँ हाम्रो शरीरलाई दह्रो बनाउने। सो कहिले गर्नुहुन्छ भन्दाखेरि चाहिँ सुत्ने बेलामा यो गर्नुभयो भनेदेखि सुत्नको अगाडि ओछ्यानमा बस्नु भएको छ, 1 मिनटको लागि अथवा 2 मिनटको लागि सिधा गरेर बस्ने, अघि हामीले गरेको जस्तो, अनि यो प्र्याक्टिस गर्नुहुन्छ। अनि गरिसकेर आफ्नो मन शान्त हुन्छ, आनन्द हुन्छ। यदि तपाईँहरूमा प्रार्थना गर्ने बानी छ भनेदेखि तपाईँहरूलाई सजिलो हुन्छ। त्यो ठिक्कै मेडिटेसनमा यसले तपाईँहरूलाई छिट्टो पुर्याइहाल्छ, किनभने मेडिटेसनमा बसौँ त भनिन्छ अघि, ध्यानमा तपाईँहरू गर्नुहुन्छ कि हुन्न, म ध्यान गर्छु, ध्यान गर्नमा चाहिँ मान्छे त बस्छ तर यो चाहिँ बस्दैन अघि, यो चाहिँ मन उडिरहन्छ। त्यसलाई चाहिँ ठिक गर्नको लागि चाहिँ यो सासले चाहिँ सासतिर ध्यान गर्न थालिसकेपछि त्यो हाम्रो विचारहरू त्यसै शान्त भएर जान्छ र आफ्नो ध्यान लगाउन सजिलो हुन्छ। अब त्यसमा पनि तपाईँहरूलाई हेल्प हुन्छ। तर अब अरू भिडियोमा धेरै बात गर्ने विचार गर्छु र आजको भिडियो चाहिँ यति नै राखेर तपाईँहरूसँग बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। अनि हजुरहरूलाई फेरि मेरो बिन्ती, सबैजनासँग मैले बनाउने अरू भिडियोको सिरिजहरू चाहिँ पुर्याइदिनु होला। यो त लामो छ, इन्टरनेट छैन भने उहाँहरूलाई यो सबै सुन्न समय नलाग्ला हो कि। अब भुटान, इन्डिया, नेपाल, उहाँ इन्टरनेटको अब कतिको सुविधा छ, असुविधा भयो भनेदेखि त्यसमा पनि पैसा लाग्छ। मलाई त्यो गराउन छैन। मेरो एकदम शुद्ध विचार के हो यो भिडियो बनाउनको लागि, बनाउनुको तात्पर्य चाहिँ हजुरहरूलाई म केही बाँड्न सकौँ मैले सिकेको भनेर यही विचार गरेर गरेको। धन्यवाद सुन्नुभएकोमा। बाई। यसलाई बन्द गरौँ।